दिल्लीराम सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
ए, अनि पछिल्लो समय अब नेपालको राजनीति खिचातानी के कस्तो भइरहेको छ भन्नुपर्दाखेरि?
अनि यो त अब राजनीति नै भयो नि त नेपालमा।
हजुर।
अराजनीतिको चाहिँ पराकाष्ठा भन्छ कि यसलाई।
हजुर।
है।
हजुर।
त्यसमा हुनाले अब यो के भयो कसो भयो आदि इत्यादि भने छर्लङ्ग देखिएको कुरो छ होइन।
हजुर।
त्यसमा हुनाले यो विषयमा अब धेरै चाहिँ अब टिका टिप्पणी गर्न जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर। यो राष्ट्रपति विरुद्धको मुद्दा जुन सर्वोच्चले हेर्ने नमिल्नेमा यो राख्नुको कारण चाहिँ के होला?
हजुर। यस्तो छ, तपाईँको चाहिँ कस्तो हुन्छ भनेदेखि बुढापाकाले भन्छन् सुँगुर जति नै मोटो भए पनि बोसो खसीकै मिठो हुन्छ भन्ने एउटा भनाइ छ नि।
हजुर। हजुर।
सर्वोच्च अदालतले यो प्रकरणमा किन यसो गर्यो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ होइन,
हजुर।
सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई नै जुनमा अभियोग लगाइयो र चाहिँ त्यसको किनारा नलाग्दै त्यतिकै त्यतिकै यिनीहरूले चाहिँ म्याद गुजारे नि त।
हजुर। हजुर।
समयमा काम गर्ने बानी त छैनै काम चोरहरूको।
हजुर।
त अहिले चाहिँ नि प्रधान न्यायाधीशलाई नै अघोषित नजरबन्दमा राखिसके पछाडि भोलिका दिनमा त हामीलाई पनि यसै गर्लान् कि भन्ने त न्यायाधीशहरूलाई पनि त डर होला नि त।
हजुर। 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 हजुर।
त्यो हिसाबले अहिले तत्काल हेर्न नमिल्नेमा राखिदिए।
हजुर।
होइन, किनभने मङ्सिर 4 मा चुनाव छ, सदन चाहिँ 2 दिन अगाडि सकिन्छ, यिनीहरू चाहिँ ल्याउँछ 2 दिन पछाडि।
हजुर। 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 हजुर।
भनिसके पछाडि यो चाहिँ नि यो राजनीति चाहिँ यो खिच्चातानीमा अदालत नमिसियोस् भन्ने चाहिँ कुनै कुनै न्यायाधीश सर्वोच्चका न्यायाधीशहरूको चाहिँ बुद्धिमा विवेक पुग्या हो कि भन्ने कुरो चाहिँ अब बुझ्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। अब भन्नुपर्दाखेरि यो न्यायाधीशले चाहिँ हाम्रो भण्डाफोर गर्ने हुन् भनेर पनि त न्यायाधीशलाई यो नजरबन्द राखेको भन्ने कुरा बाहिर आउँछ नि त, यसबारेमा के भन्न चाहनुहुन्छ?
भण्डाफोर त त्योभन्दा बढी कति गर्नु?
हजुर।
भण्डाफोरै भण्डाफोर नि, अब सबै नाङ्गिसके त।
हजुर।
नागाहरूले चाहिँ के को अब भण्डाफोरको कुरा गरिराखे अरे।
यदि उहाँ निस्किनु भयो भने चाहिँ उहाँले सबैलाई भित्र हाल्नुहुन्छ?
म चाहिँ पत्याउँदिनँ।
हजुर।
किन भन्दाखेरि तपाईँको चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त्यहाँ चाहिँ लोकमान सिंह कार्कीलाई होइन त्यहाँ नियुक्ति गर्ने यिनीहरू नै हुनै कुकर्मीहरू।
हजुर। हजुर। हजुर।
अब लोकमान सिंहले के गरे भन्नुहुन्छ भन्दाखेरि भन्छन् नि त्यतिका वर्षसम्म कसैलाई छोएनन् चलाएनन्।
हजुर।
अनि जब चाहिँ नि महाअभियोग लगाए नि अनि बाहिर चाहिँ प्रोपोगन्डा चाहिँ प्रायोजित रूपमा के गराइयो भने लोकमानलाई यिनीहरूलाई खोरमा हाल्दा ठिक्क पारेको थियो, यसो गरे भन्छन्, ए पार्छ लोकेले।
हजुर। हजुर। हजुर।
हो अहिले पनि तपाईँको चाहिँ नि यो सर्वोच्च अदालतको चाहिँ जुन चोलेन्द्रको प्रकरण छ नि, चोलेन्द्र चाहिँ नि भएदेखि यसो गर्थे, ए गर्थे त के हेरेर बस्यो अरे।
हजुर। हजुर।
गर्नेले त तुरन्त स्पोर्ट we decision.
होइन, उहाँले गर्न पाएको छैन भन्छन् नि फेरि।
यतिका वर्ष त के घोघो खेलाएर बस्यो अरे सर्वोच्चमा?
हजुर।
यो सबै चाहिँ उम्केको माछा ठुलो हुन्छ भन्ने एउटा दिग्भ्रमित पार्न चाहिँ नि यिनीहरू एकदम खप्पिस छन् होइन।
हजुर। हजुर। हजुर।
अब जनताले पत्याइदिन्छन्।
हजुर। हजुर।
त्यसो भए उनीहरूले म चाहिँ पत्याउँदिनँ। किन भन्दाखेरि यिनीहरूका कुरा सुन्दा सुन्दा कान पाकिसक्यो सर। हेर्नुहोस् है, 2046 को तथाकथित परिवर्तन पश्चात त यो देश त कहाँ पुग्ने पुग्ने नि त उनीहरूका होइन सपना अनुसार त।
हजुर। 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 हजुर।
पर क्यापिटल इन्कम नै अहिले चाहिँ तपाईँको चाहिँ 50,000 अमेरिकी डलर पुर्याइसकेको हो नि त यिनीहरूले गफले।
हजुर। हजुर।
आखिरी के त भयो त?
हजुर। हजुर।
500 पर क्यापिटल इन्कम छैन चाहिँ एभरेजमा चाहिँ जनताको।
हजुर। हजुर।
त्यसो भए हुनाले यिनीहरूका कुरा चाहिँ पत्याउनु चाहिँ गाह्रो छ।
हजुर। हजुर।
है, परिणाम आएको खण्डमा मात्रै चाहिँ तपाईँको चाहिँ स्वागत गर्ने मेरो एउटा बानी छ।
हजुर।
जस्तो बिध्यादेवी भण्डारीले नै तपाईँको चाहिँ यो जुन विधेयक छ नि नागरिकता, यसलाई चाहिँ नि तपाईँको चाहिँ नि अनुमोदन नगरेपछि चाहिँ ल है राष्ट्रपतिज्यू धन्यवाद छ भने मैले बल्ल।
हजुर। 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 हजुर।
यो फेरि पूर्णतया खारेज भएको होइन।
हजुर।
भोलि चाहिँ कुनै शक्ति हाबी भयो भने भोलि चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीलाई ए कुमाई केटा ल दायाँ बायाँ गरेपछि फेरि तेरो त किडनी फेरि ठिक नहोला है कुरो भनेपछि ल गरिदिनु पर्यो भने के गर्यो भने भर छैन।
हजुर। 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 हजुर।
अध्यादेशबाट ल्याउने कुराहरू पनि हुन सक्छन्।
हजुर। हजुर।
भर छैन। खारेज नहुन्जेलसम्म म चाहिँ तपाईँको त फुर्किने बानी छैन। किनभने यिनीहरूका चाहिँ रवैया देख्दा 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 वाक्क भइरहेको छ।
हजुर। यो राष्ट्रपतिले ठिकै गर्नुभयो तपाईँको विचारमा चाहिँ?
होइन, अहिलेको तत्कालीन अवस्थामा मुद्दाको न्यानो भए पनि ठिकै हो। ठिकलाई ठिक भन्नुपर्छ नेपाली।
हजुर। नेपाल यो राजनीति
र एउटा कुरो के हो भने जस्तो चाहिँ आम एमालेका कार्यकर्ताहरूले हेक्का राखुन्।
हजुर।
यो चाहिँ मैले विगतदेखि बोल्दै आएको छु, यो कालो काङ्ग्रेस देशमा चाहिँ रहन्जेलसम्म यो चाहिँ राष्ट्र कहिले पनि उँभो लाग्दैन।
हजुर।
त्यसको वैकल्पिक शक्तिको रूपमा चाहिँ कम्युनिस्ट पार्टी आयो।
हजुर।
होइन, अब यी कम्युनिस्ट भनाउँदाहरू पनि अहिले त्यही गठबन्धन ठगबन्धनतिर चाहिँ गएका छन् नि त केही।
हजुर। हजुर।
अब यो चाहिँ गलत रवैयाका विरुद्धमा एमाले राम्रोसँगले चाहिँ परिचालन गरेर चाहिँ, किनभने यिनीहरूको त चाहिँ तपाईँको चाहिँ।
सिंहदरबारदेखि तल चाहिँ वडासम्म चाहिँ सङ्गठन छ।
हजुर। हजुर।
त्यो भए हुनाले आफ्ना कार्यकर्ताहरूलाई राष्ट्रिय र राष्ट्रियताको चाहिँ पक्षमा चाहिँ नि आवाज बुलन्द गरेर सडकमा सङ्घर्ष गराउने र नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापना एकल चाहिँ सूत्रीय माग राखेर सडकमा जाने।
हजुर।
त्यसो गर्दाखेरि अन्य तटस्थ रहेका चाहिँ जनताको पनि तपाईँको चाहिँ अपार समर्थन पाउँछ एमाले, होइन।
हजुर। हजुर। हजुर।
त्यस पछाडि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि त्यो परिवर्तन पछाडिको चाहिँ प्रधानमन्त्री चाहिँ मैले नै पनि चाहिँ एउटा जनताको चाहिँ होइन जनस्तरबाट मैले चाहिँ प्रस्ताव गर्छु, बिध्यादेवी भण्डारी नै मुलुकको चाहिँ कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ,
हजुर। हजुर। बिध्यादेवी भण्डारी प्रधानमन्त्री हुनुपर्छ अब।
हुनैपर्छ, हुनैपर्छ नि त।
हजुर।
तर देश र जनताप्रति निष्ठा चाहिँ राख्न सकेको खण्डमा मात्र।
कतिपयले ओलीजीले चाहिँ उक्साएको पनि भनिरहेका छन् नि फेरि।
होइन, जसले उक्साए पनि, जसले चाहिँ उचाले पनि, थचारे पनि, होइन, लम्पसार परे पनि, गिडगिडाए पनि, धम्क्याए पनि, डराए पनि उहाँले अनुमोदन त नगरेको त ध्रुव सत्य हो नि त।
हजुर। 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 हजुर।
त्यसो भए हुनाले मैले के भने भनेदेखि मैले चाहिँ एउटा जनताको तर्फबाट नै प्रस्ताव गरेँ, बिध्यादेवी भण्डारी मुलुकको चाहिँ कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ।
हजुर। यो शेरबहादुर देउपा अब कतिपय अब यो विदहरूसँग
कानुनविदहरूसँग। हजुर।
कानुनविदहरूसँग पनि छलफल गरिरहेका छन् भन्ने कुरा जुन हल्ला आएको छ, राष्ट्रपतिको यो कदम असंवैधानिक हो भन्ने कुरा आइरहेको छ, यसमा के भन्न चाहनुहुन्छ?
अनि ती कालाकोटे तथाकथित चाहिँ बुद्धिजीवी भनाउँदाहरूलाई होइन त्यो बोल्ने अधिकार चाहिँ संवैधानिक छ अरे?
हजुर। हजुर।
ल भन्नुहोस्, हिजो यी हरामखोर सबैलाई पनि भने होइन, फेरि जो देश र चाहिँ जनताका विरुद्धमा परिचालित भएका यी कालाकोटे यी कानुनका दलालहरू, यी दलालहरूले हिजो 2047 सालको संविधानमा अपरिवर्तनीय धारा जुन थियो नि त्यो बका भक परिवर्तन गर्दाखेरि के घोघो हेरेर बसेको थियो अरे फटास सलाहरू।
हजुर। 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 हजुर।
ए यस्तालाई त नि जनताले सुली चढाउँछन्, हेर्नुहोस्, हेर्दै गर्नुहोस्, घुसियाहरू, अपराधीहरू।
हजुर। हजुर। अब यो चुनावमा चाहिँ जनताहरूले सबै बुझिसकेका छन् भन्ने कुरा।
चुनावको कुरो नगरौँ सर, किन भन्दाखेरि भर्खरै तपाईँले चाहिँ थाहा पाउनुभयो होला होइन, समानुपातिकमा आफ्ना चाहिँ होइन पक्षका चाहिँ नेताहरूको चाहिँ नाम समावेश देउवाले गरेनन् भनेर शेखर कोइरालाले तपाईँको चाहिँ गुटको भेला बोलाइसकेका छन् आजै होइन।
हजुर। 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 हजुर।
भोलि चाहिँ चुनाव नै बहिष्कार गऱ्यो भनेदेखि के गर्नुहुन्छ?
हजुर।
त्यसो भए हुनाले चुनावमा हतार नगरौँ हामी।
चुनावमा यिनीहरूले नजित्यो भने यिनीहरूले गुन्डा शैलीमा जित्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ?
होइन, त्यो त लुटेर हुन्छ कि धुतेर हुन्छ कि थुतेर हुन्छ कि यसरी हुन्छ कि उसरी हुन्छ, जसरी हुन्छ जित्नुपर्छ भन्ने त यिनीहरूको मूल्य र मान्यताले त तपाईँको दिमागमा डेरा जमाएर बसेको छ नि त।
हजुर। हजुर।
नजितेपछि त तपाईँ लुट्न पाइँदैन होइन, कुट्न पाइँदैन, दादागिरी देखाउन पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, दुराचार गर्न पाइँदैन, खुरापात गर्न, बलात्कार गर्न पाइँदैन।
हजुर। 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 हजुर।
डाकाहरूको त त्यो सहित सोचाइ।
हजुर।
त्यसो भए हुनाले चुनाव चाहिँ तपाईँको चाहिँ जनताका लागि चाहिँ घात हो, राष्ट्रका लागि पनि घातक हो।
हजुर।
त्यसो भए हुनाले हामी चुनावका पछाडि नलागौँ, सिङ्गो चाहिँ नि देश र जनताको पक्षमा मात्रै लाग्नुपर्छ भन्ने मेरो मान्यता हो सर।
हजुर। हजुर। अब भन्नुपर्दाखेरि यो नागरिकता पास भयो भने के हुन्थ्यो सर खासमा?
होइन, मलाई अरू कुरो धेरै मलाई भन्न जरुरी छैन।
हजुर।
हजुरको चाहिँ बैतडी होइन, चन ठकुरीको बच्चा, म चाहिँ तपाईँको चाहिँ पाथरमा जन्मिएको होइन, माइग्रेट भएर झापा, अहिले मेरो चाहिँ अस्थायी बसोबास काठमाडौँ छ।
हजुर। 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 हजुर।
हजुरलाई चाहिँ नागरिकता लिन चाहिँ के यो विधेयक चाहिएको थियो?
छैन।
मलाई चाहिँ तपाईँको चाहिँ नागरिकता लिने विधेयक चाहिएको थियो?
छैन।
अनि वास्तविक नेपालीलाई चाहिँ तपाईँको चाहिँ नागरिकता लिनको लागि यो विधेयक चाहिन्छ भनेपछि यो नियत के हो यो?
चाहिँदैन। हजुर।
भनेपछि यो चाहिँ नागरिकता हिजो पनि बेचे, अब बेच्ने चिज केही छैन, सबै चाहिँ 46देखि अहिलेसम्म बेचेर खाइसके।
हजुर। हजुर।
अब यही नागरिकता बेचेर भए पनि चाहिँ तपाईँको चाहिँ पेट पालौँ भन्ने चाहिँ यी भस्मासुरहरूको चाहिँ योजना होइन, यो त सहजै बुझ्न सकिन्छ त। अनि अहिले तपाईँको चाहिँ जो तरुण दल भनेका छन्, जो वाइसिएल भनेका छन् है, तपाईँको चाहिँ यो गुटका चाहिँ नि केही झुन्डाहरू सडकमा चाहिँ नागरिकता दिने विधेयक पास हुनुपर्छ भनेर चाहिँ डुक्रिराखेका छन् नि, यी हरामखोरहरूको चाहिँ तपाईँको चाहिँ नागरिकता यिनीहरू ल्याएको छैनन् मुलुकको।
ए। हजुर। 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 हजुर।
कसका लागि यिनीहरू चाहिँ नागरिकता चाहियो भनेर हिँडिरहेका छन् यी देशद्रोहीहरू?
हजुर। हजुर। यो अङ्गीकृत नागरिकता बाँडिरहेका छन् त फेरि अङ्गीकृत नागरिकताको बारेमा।
होइन, यो वंशज अङ्गीकृत र तपाईँको चाहिँ प्रायः जसो संसारमा चाहिँ दुई तिन किसिमका प्रावधान छन्। नेपालमा चाहिँ के छ भने वंशज अङ्गीकृत र तपाईँको चाहिँ नि के छ भन्दाखेरि समानार्थ नागरिकता होइन।
हजुर। हजुर।
एडमन्ड हिलारीले पनि उहाँले समानार्थ नागरिकता पाउनु भएको छ मुलुकको होइन।
हजुर। हजुर। हजुर।
भनिसकेपछि काहीँ तपाईँको जन्मसिद्ध हुन्छ होइन, त्यो धेरै क्याटेगोरी हुन्छ कि।
हजुर। हजुर।
अब नेपालमा चाहिँ तपाईँको के छ भन्दाखेरि जो आओस् नागरिकता, जो आओस् नागरिकता, अनि नेपालको नागरिकता लिने, बाहिर जाने, जघन्य अपराध गर्ने, अनि कहाँको चाहिँ पासपोर्ट चाहिँ नेपालको, अनि हाम्रो बदनाम हुने।
हजुर। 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 हजुर।
यो देश र जनतालाई बदनाम गराउनको लागि चाहिँ खटिएका यी कुपात्रहरू हुन्।
हजुर।
त्यसो भए हुनाले यी अपराधीहरूसँग चाहिँ हामीले मुलुक चाहिँ एकदम चाहिँ जोगाएर राख्नुपर्छ कि।
हजुर।
यिनीहरूका पछि लागेर चाहिँ मुलुकको चाहिँ समुन्नत चाहिँ भविष्यको कल्पना नगरौँ तपाईँ हामीले।
हजुर। हजुर।
अब अलिकति कति कुरा जोडे एकजना अब कतिपय अब अङ्गीकृत नागरिकता भएका या नागरिकता नभएका व्यक्तिले के गुनासो गर्नुभएको थियो भनेपछि म बाहिर विदेशमा जान्थेँ, मेरो नागरिकता बनेको भए मेरो पासपोर्ट बनेको छैन भन्ने उहाँले गुनासो राख्नु भएको थियो है। तर कतिपयको जिन्दगीसँग पनि त सवाल छ नि त यो नागरिकता।
होइन, यस्तो केसमा त तपाईँको के हुन्छ भने गृहले पनि एउटा चाहिँ होइन उच्चस्तरीय छानबिन आयोग होइन गठन गरेर वास्तविक चाहिँ नेपालीहरू को को हुन्छ, आफ्नो राज्यका चाहिँ नागरिक चिन्न सक्दैन गृहले।
हजुर हजुर हजुर
कस्ता कस्ता मान्छे बस्छन् चाहिँ तपाईँको गृह प्रशासन के हेरेर बस्यो अरे?
हजुर
चिनेर वास्तविक चाहिँ तपाईँको चाहिँ नेपालका चाहिँ नागरिकहरूलाई चाहे त्यो जुनसुकै भूगोलका हुन्,
हजुर हजुर।
नागरिकताबाट वञ्चित भएका नेपाली नागरिकहरूले नागरिकता सम्मानका साथ पाउनुपर्छ, त्यसमा मेरो विरोध होइन।
उहाँको इन्डिया हो तर नेपालमा आएर बस्नु भएको छ, त्यस्तोलाई पाउनु पर्ने।
त्यसो भनेदेखि म चाहिँ तपाईँको चाहिँ गएर बङ्गलादेशमा बस्नुला, मलाई त्यहाँको नागरिकता दिन्छ?
हजुर
म गएर चाहिँ अमेरिका बस्नुला अनि बस्ने बित्तिकै दिन्छ?
हजुर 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 हजुर
प्रक्रिया हुँदैन नि, त्यहाँको मापदण्ड पुरा गर्नु पर्दैन। हरेक राष्ट्रको एउटा कानुन हुन्छ, कानुन बमोजिम चाहिँ तपाईँको चाहिँ प्रशासन चल्नुपर्छ।
हजुर हजुर।
यहाँ चाहिँ हुकुमी शैली चल्दैन कसैको।
अब यो
यहाँ त हुकुमी शासन पो लगाइरहेको छ त हामीलाई त।
हजुर हजुर। त्यसो भए देशद्रोही नै यिनीहरू।
होइन त यी कलङ्कितहरू चाहिँ देशद्रोही भन्दा पनि चाहिँ संसारका कतिपय देशद्रोहीहरूलाई पनि चित्त दुख्ला, हामीले त यति साह्रो गरेका थिएनौँ भन्छन् होला।
हजुर। अब यो हजुर हजुर।
पराकाष्ठा भयो कि यो त।
अब यो प्रचण्डले रक्षक नै भक्षक भए भन्नुको कारण चाहिँ के होला?
अनि त्यो संविधानको जुन छ नि रक्षक भए पछाडि त्यो चाहिँ सरकारले पठाएको चाहिँ त्यो जुन विधेयक जुन छ त्यो जस्ता तस्तै चाहिँ पारित गरिदिनु पर्थ्यो राष्ट्रपतिले।
हजुर हजुर हजुर
अनि नगरे हुनाले चाहिँ यो संविधानको चाहिँ विपरीत भयो।
हजुर
किनभने संविधानमै स्पष्ट के भनेको छ भने राष्ट्रपति चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि संविधानको रक्षक भनिएको छ नि त।
हजुर हजुर हजुर
त्यसो भए हुनाले चाहिँ नि उनले गरेनन् अनि रक्षक नै भक्षक भन्ने कुरो चाहिँ नि तपाईँको चाहिँ आतङ्ककारी चाहिँ प्रचण्डले चाहिँ यो कुरो भने त्यो उनको नैसर्गिक अधिकार हो।
हजुर हजुर
आतङ्ककारीहरूले चाहिँ बोल्ने भाषा त्यही हो। तर एउटा शाश्वत सत्य के हो भने प्रचण्डलाई म प्रश्न गर्न चाहन्छु, जति बेला तिमीहरूले चाहिँ 2052 साल फागुन 1 गतेदेखि चाहिँ संसदीय व्यवस्थाका विरुद्ध चाहिँ हतियार उठाएर हिँड्यौ, मलाई एउटा कुरो बताउ प्रचण्ड, नेपाल अधिराज्यको संविधान 2047 सालको कुन धारा कुन उपधारामा व्यवस्थाका विरुद्ध चाहिँ तपाईँको चाहिँ बन्दुक पड्काउनुपर्छ, निर्दोष जनता मार्नुपर्छ, अनि चाहिँ तपाईँको चाहिँ भारतको चाहिँ होइन दिल्लीमा नोइडामा बसेर यहाँ चाहिँ आफ्नो चाहिँ मातृभूमिलाई चाहिँ ध्वस्त बनाउनु पर्छ भनेर त्यो संविधानमा कहाँ लेखेको थियो?
हजुर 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 हजुर
ए तिमीले चाहिँ उल्लङ्घन गर्दा हुने अनि अरूले चाहिँ तपाईँको चाहिँ राष्ट्रको पक्षमा उभिँदाखेरि ए त्यो चाहिँ तपाईँको चाहिँ भक्षक भयो।
हजुर हजुर हजुर
अहिलेको चाहिँ अवस्थामा भक्षक भनेको चाहिँ यो विधेयक पारित गराउनेहरू सबै भक्षक हुन् र चाहिँ तपाईँको चाहिँ विधेयकलाई अनुमोदन नगराउने चाहिँ संविधानको भन्दा पनि राष्ट्रको रक्षकको रूपमा चाहिँ हामीले बिध्यादेवी भण्डारी राष्ट्रपतिलाई लिन सक्नुपर्छ सर।
हजुर। फेरि प्रचण्डले गुनासो गर्नुभएको छ सर, एउटा गुनासो उहाँले के
देशद्रोहीहरूले के गुनासो गर्छन् छोडिदिनुहोस् त्यो।
होइन, एउटा गुनासो के गर्नुभएको छ भने म अब प्रधानमन्त्री भयो भने 10 सालमा चाहिँ नेपाललाई के के बनाइदिन्छु भन्ने कुरा गर्नुभएको छ।
सिङ्गापुर बनाउँछु भनेर चाहिँ तपाईँको चाहिँ छोरी रेणुको पनि आवाज आयो।
हजुर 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 हजुर
यिनीहरू त बनाउँछ, बनाउँछ सर। कसरी बनाउँछन् भनेदेखि नि सङ्घीयता आएको छ यो मुलुकमा, सङ्घीयताको चाहिँ खास किन चाहिँ अवलम्बन गर्छन् राष्ट्रहरूले, त्यो अध्ययन अनुसन्धान हुँदैन नि दलालको, होइन?
हजुर हजुर हजुर
दलाल त गोपीकृष्णको मालिकले जे भन्छ त्यही गर्नु पर्यो।
हजुर
भनिसके पछाडि चाहिँ कस्तो छ भन्दाखेरि यो सिङ्गापुरको चाहिँ अवधारणा मैले पहिले पनि भनेको थिएँ, स्विजरल्यान्ड र सिङ्गापुरको अवधारणा चाहिँ बाबुराम र प्रचण्डले बारम्बार गर्नुको कारण थाहा छ सर तपाईँलाई?
हजुर। छैन सर।
हार्नुहोस्, आत्मनिर्णय सहितको चाहिँ सङ्घीयता भनेको छन् यिनीहरूले।
हजुर हजुर
आत्मनिर्णय भनेको जस्तो हिजो सोभियत महासङ्घमा पनि त तपाईँको चाहिँ जोडिएका हुन् नि त, ब्रेकडाउन हुँदाखेरि आत्मनिर्णयको अधिकार नै प्रयोग गरे हुन् र चाहिँ तपाईँको टुक्रे राष्ट्रहरू।
हजुर हजुर
अब नेपालमा पनि तपाईँको के छ भने समग्र मधेस एक प्रदेश भनेर तराई ट्रक्क चुडिने साथ छ नि।
हजुर
तपाईँको चाहिँ स्विजरल्यान्डको चाहिँ भूगोल हेर्नुहोस्, हिमाल र पहाड नै हो स्विजरल्यान्डमा।
हजुर हजुर हजुर
अनि नेपालमा पनि तराई टुक्रिएपछि त के हुने भयो त भन्दाखेरि हिमाल र पहाड, स्विजरल्यान्ड त बनिहाल्यो नि।
हजुर। ए हिमाल तराई टुक्र्याउन खोज्नु भयो त।
अनि हो त। अनि त्यस पछाडि चाहिँ तपाईँको आयो सिङ्गापुर। सिङ्गापुर के छ भन्दाखेरि कता चाहिँ तपाईँको चाहिँ उता कोचेला।